Hello everyone, welcome back to Pharma Gurukul Nepal. आज चाहिँ हामी एउटा नयाँ टपिक एन्टी पार्किन्सोनियन ड्रग, त्यसको पनि के फार्माकोलोजी। यो चाहिँ हाम्रो एन्टी पार्किन्सोनियन ड्रगको फार्माकोलोजीको फर्स्ट टपिक हुनेवाला छ हो। यो चाहिँ ड्रग्स एक्टिङ अन सिएनएस पनि हो भन्न मिल्छ है, किनभने यो सेन्ट्रल नर्भस सिस्टममा एक्ट हुने ड्रग्सहरूको बारेमा हामी पढ्न जाँदैछौँ है त। अनि आज चाहिँ हामी एकदम जेनरल इन्ट्रोडक्सन, किनभने धेरैजनालाई एन्टी पार्किन्सोनियन ड्रग्स भनेको के हो, ओहो डोपामिन डोपामिन त भन्छ, तर डोपामिन भनेको कस्तो रहेछ, कसरी काम गर्छ भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा हुँदैन के। त्यही भएर चाहिँ मैले चाहिँ एन्टी पार्किन्सोनियन ड्रगको फार्माकोलोजीको एकदम जेनरल पार्ट चाहिँ फर्स्ट पोर्सनमा लिएर आएको छु है त। फर्स्टमा यो भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा मोटर डिसअर्डर हो। भन्नुपर्दा मोटर नर्भमा प्रब्लम हुन्छ। केमा प्रब्लम हुन्छ अरे? मोटर नर्भमा। त्यही भएर यो कस्तो खालको डिसअर्डर हो? मोटर डिसअर्डर हो भनेर बुझ्न पर्यो। कस्तो खालको डिसअर्डर हो अरे? मोटर डिसअर्डर हो भनेर बुझ्नु पर्यो। अनि अब पार्किन्सोनियन भए मान्छे, त्यो पार्किन्सोनिजम भए मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरू काम्ने, त्यो हरिबहादुर र मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ नि होइन, अनि मदन कृष्ण श्रेष्ठलाई चाहिँ पार्किन्सोनिजम छ नि त होइन। उहाँलाई कस्तो हुन्छ सिम्टमहरू भन्दाखेरि चाहिँ उहाँलाई कस्तो हुन्छ, रिजिडिटी हुन्छ भन्नुको त अरट्ठ हुन्छ हो, ट्रेमर्स हुन्छ भन्नुको त आफ्नो के भन्छ कामिरहनु हुन्छ अनि आफ्नो बडीलाई ब्यालेन्स गर्न सक्नुहुन्न नि हो कि होइन। आफ्नो बडीलाई ब्यालेन्स गर्न सक्नुहुन्न चाहिँ मुभमेन्ट चाहिँ एकदमै कम हुन्छ। ब्राडी भनेको कम, काइनेसिया भनेको मुभमेन्ट, भनेपछि कम मुभमेन्ट गर्न सकिन्छ, एकदमै गाह्रो हुन्छ मुभमेन्ट गर्न हो, आफ्नो बडीलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। यो भनेको के भयो? एन्टी पार्किन्सोनिजम अथवा पार्किन्सोनिजम भनौँ न, पार्किन्सोनिजमको के भयो फिचरहरू भयो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। अब यसको के हुन्छ सिम्टम भनेर त हजुरहरूलाई थाहा छँदैछ है त। अब सिम्टम त के के हो, यही नै भइहाल्यो सिम्टमहरू त हो। अब हेर्नुहोस् है, अब एन्टी पार्किन्सोनिजम ड्रगमा के कारणले हुन्छ होला त भन्दाखेरि चाहिँ एउटा हुन्छ, यसरी मैले गोलो बनाएँ यहाँ भने डोपामिन भनेर भने, ठिक छ। अब अर्को खालको गोल बनायो रेडले, यो चाहिँ मैले बनाएँ एसिएच। एसिएच भनेको एसिटाइल कोलिन भनेर बुझ्नु होला है हजुरहरू। एसिटाइल कोलिन भनेको के, एसिएच भनेको एसिटाइल कोलिन भनेर बुझ्नु पऱ्यो। डोपामिन चाहिँ जहिले पनि इन्हिबिटरी नेचरको हुन्छ। के नेचरको हुन्छ अरे? इन्हिबिटरी नेचरको हुन्छ। एसिटाइल कोलिन चाहिँ जहिले पनि एक्साइटेटरी नेचरको हुन्छ। कस्तो नेचरको? एक्साइटेटरी। यदि केही गरेर यो दुईटा बिच ब्यालेन्स भएन भने चाहिँ के हुने रहेछ? पार्किन्सोनिजम हुने रहेछ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो, ठिक छ। के हुने रहेछ? पार्किन्सोनिजम। अब कसरी हुन्छ पार्किन्सोनिजम, यो बिच ब्यालेन्स कसरी बिग्रिन्छ ताकि पार्किन्सोनिजम हुन्छ भनेर बुझ्न पर्यो। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पार्किन्सोनिजम हुनको लागि हो डोपामिनर्जिक न्युरोन नै डिस्ट्रोय हुन्छ। के हुन्छ अरे? डोपामिनर्जिक न्युरोन हो। डोपामिनर्जिक न्युरोनको के हुन्छ? डिस्ट्रक्सन हुन्छ हो। डोपामिनर्जिक न्युरोनको डिस्ट्रक्सन हुन्छ हो। कहाँ चाहिँ डिस्ट्रक्सन हुन्छ त भन्दाखेरि ब्रेनको एउटा पार्ट हुन्छ क्या, सब्सट्यान्सिया नायाग्रा भन्ने हो। यहाँ चाहिँ डोपामिनर्जिक न्युरोनको डिस्ट्रक्सन हुन्छ, त्यसको कारणले गर्दा पार्किन्सोनिजम हुन्छ भनेर बुझ्नु पऱ्यो। के बुझ्नु पऱ्यो? डोपामिनर्जिक न्युरोनको डिस्ट्रक्सन हुन्छ कहाँ? सब्सटेन्सिया नायग्रामा। त्यो कारणले गर्दा के भयो? पार्किन्सोनिजम भयो है। अब अझै म क्लियर पार्नलाई अझै इजी प्रकारले बुझाउँछु है त हजुरहरूलाई। ल हेर्नुहोस् है, अब इजी प्रकारले बुझ्दाखेरि चाहिँ हजुरहरूले बुझ्न पर्ने है कुराहरू। अब मैले एउटा यस्तो खालको राउन्ड बनाएँ, ठिक छ। अनि यस्तो खालको राउन्ड बनाएँ एउटा, अर्को राउन्ड चाहिँ मैले यहाँ तल बनाएँ, ठिक छ। अब यो चाहिँ ब्रेनको पार्ट हो है। के हो अरे? ब्रेनको पार्ट हो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। ब्रेनको पार्टमा यो जुन चाहिँ माथिवाला पार्ट छ, यो पार्ट चाहिँ ब्रेनको कुन चाहिँ वाला पार्ट हो भन्दाखेरि नियोस्ट्राटम भन्ने पार्ट हो। के हो अरे? नियोस्ट्राटम भन्ने पार्ट हो। यो तलको जुन चाहिँ पार्ट छ यो चाहिँ ब्रेनको कुन चाहिँ वाला पार्ट हो भन्दाखेरि यो चाहिँ मेन हो। यो मेन कुन चाहिँ वाला पार्ट हो? सब्सट्यान्सिया, बुझ्नु है, यो टर्म चाहिँ हजुरले कन्ठ पार्नुपर्छ। सब्सट्यान्सिया नायग्रा भन्ने के हो अरे? सब्सट्यान्सिया नायग्रा भन्ने चाहिँ यो पोर्सन हो है त। अब हेर्नुहोस् है, अब के हुन्छ यहाँ चाहिँ न्युरोनहरूको कुरा हुन्छ है। न्युरोनहरूको कुरामा कस्तो हुन्छ भन्दाखेरि चाहिँ हजुरको यहाँ चाहिँ एउटा न्युरोन नियोस्ट्राटमबाट सब्सट्यान्सिया निग्रातिर जान्छ हो, अनि यहाँ चाहिँ यो न्युरोन ओपन अप हुन्छ। भन्नुको अर्थ यो जुन चाहिँ नियोस्ट्राटमबाट सब्सट्यान्सिया नाइग्रातिर जाने न्युरोन हुन्छ नि हो, यो न्युरोन चाहिँ गाबा न्युरोन हो।
के न्युरोन हो रे? गाबा न्युरोन हो है, गाबा न्युरोन हो। गाबा जहिले पनि कस्तो खालको हुन्छ? इनिबिटरी नेचरको हुन्छ। यो गाबा हामीलाई इम्पोर्टेन्ट त छैन, तर मैले हजुरहरूलाई सजिलो गरी बुझाएको। ब्रेनमा दुईवटा पार्ट, न्युस्ट्राटियम र सब्सटेन्सिया निग्रा। अनि यसमा यहाँबाट तल न्युस्ट्राटियमबाट सब्सटेन्सिया निग्राको न्युरोनको नाम चाहिँ गाबा न्युरोन हो। अब हेर्नुहोस् है, अब यो न्युरोन, अब म अर्कोवाला न्युरोन बनाउँछु है। अर्कोवाला न्युरोन चाहिँ सब्सटेन्सिया निग्राबाट चाहिँ न्युस्ट्राटियमतिर जान्छ। यो न्युरोन चाहिँ हाम्रो एकदमै इस्युवाला न्युरोन, हामीलाई चाहिने न्युरोन। के चाहिँ न्युरोन भन्दाखेरि इन्हिबिटरी लेखेँ, किनभने डोपामिनको एक्सन चाहिँ इन्हिबिटरी हुन्छ क्या। इन्हिबिटरी डोपामिन न्युरोन भनेर बुझ्नु पर्यो। इन्हिबिटरी डोपामिन के न्युरोन भनेर बुझ्न पर्यो है। अब हेर्नुहोस् है त, इन्हिबिटरी डोपामिन न्युरोन, अनि यो इन्हिबिटरी डोपामिन न्युरोन छ, यो गाबा न्युरोन छ। हेर्नुहोस् है, यो गाबा न्युरोन, यो इन्हिबिटरी डोपामिन न्युरोन, यो दुईटा बिचमा चाहिँ एउटा न्युरोन हुन्छ है। यो दुईटा बिचमा चाहिँ एउटा न्युरोन हुन्छ। यो न्युरोन पनि हाम्रो इस्युवाले न्युरोन हो। यो न्युरोन चाहिँ कुन चाहिँ न्युरोन हो भन्दाखेरि चाहिँ एसिटाइल कोलिनवाला न्युरोन हो। के हो रे? एसिटाइल कोलिनवाला न्युरोन। अनि अहिले मैले मेन्सन के गरेको थिएँ, एसिटाइल कोलिन कस्तो हुन्छ रे? एक्साइटेटरी। भनेपछि यो के रहेछ? एक्साइटेटरी एसिटाइल कोलिनवाला न्युरोन रहेछ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। अब हेर्नुहोस् है, अब हुन्छ के नर्मली भनेर चाहिँ हजुरहरूले बुझ्नु पर्यो। के हुन्छ भन्दाखेरि अब गाबा न्युरोनले त यहाँबाट यहाँ प्रोट्राउट गर्ने भयो, यहाँ गाबाको सिग्नल दिने भयो हो। अब फर्स्टमा हेर्नुहोस् है, सिग्नल फ्लो हेर्नुहोस् है, सिग्नल फ्लो कसरी हुन्छ भन्दाखेरि सिग्नल फ्लो चाहिँ ल मैले योबाट देखाएँ त। अब हेर्नुहोस् है, सिग्नल फ्लो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ हजुरको सिग्नल हो, सिग्नल चाहिँ यो बाटो हुँदै हो, यो बाटो हुँदै यो बाटो हुँदै यहाँबाट सिग्नल आउँछ है। यो गाबावाला सिग्नल हो, गाबावाला सिग्नल यहाँ आउँछ। यो सिग्नल चाहिँ यहाँबाट यतातिर जान्छ डोपामिन न्युरोनतिर है। यो सिग्नल चाहिँ कता जान्छ अरे? डोपामिन न्युरोनतिर है त। डोपामिन न्युरोनतिर यो सिग्नल गयो भन्नुको अर्थ सिग्नलको डिरेक्सन यो भयो, त्यो पछि यो भयो है त। यसरी चाहिँ सिग्नल जाने भयो है त। अब सिग्नल गएपछि के भयो भन्दाखेरि यो इन्हिबिटरी डोपामिन न्युरोन, अब यहाँबाट यसरी सिग्नल जाने भयो, यहाँबाट सिग्नल गयो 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 गयो, यसरी सिग्नल गयो हो। अब यसरी सिग्नल जाँदाखेरि के हुन्छ भन्दाखेरि जब हजुरको यो इन्हिबिटरी डोपामिन न्युरोनमा प्रब्लम छ हो, भन्नुको अर्थ मैले के भने यो जुन चाहिँ यो न्युरोन छ, यदि केही गरेर यो न्युरोनमा प्रब्लम छ हो, सब्सट्यान्सिया नाइग्रामा भएको इन्हिबिटरी डोपामिन न्युरोनमा केही गरेर प्रब्लम छ, सेल डेथ भएर नि प्रब्लम हुनसक्छ, जे भएर नि प्रब्लम हुनसक्छ, तर यो न्युरोनमा इन्हिबिटरी डोपामिन न्युरोनमा केही गरेर प्रब्लम छ भने डोपामिन बन्यो बनेन, जसको कारणले गर्दाखेरि के भयो भन्दा ब्यालेन्स बिग्रियो, एसिटाइल कोलिन र डोपामिन बिचको ब्यालेन्स बिग्रियो है। अब कसरी बिग्रियो भने म भन्छु है त। अब यहाँबाट चाहिँ हजुरहरूको यहाँबाट फ्लो हुन्छ, अनि त्यो पछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ यो हो, यहाँ योवाला यो डोपामिन र यहाँवाला एसिटाइल कोलिन छ नि, यो दुइटाले चाहिँ एक आपसलाई कन्ट्रोल गरेर आएको हुन्छ क्या। भन्नुको अर्थ चाहिँ डोपामिन धेरै भयो भने एसिटाइल कोलिन धेरै हुने, अनि यही क्या हो, डोपामिन धेरै भयो भने एसिटाइल कोलिन पनि धेरै हुने, डोपामिन कम भयो भने एसिटाइल कोलिन पनि कम हुने, यसरी चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ हो। तर अब हजुरको इन्हिबिटरी डोपामिन न्युरोन के भयो, कम भयो भनेपछि यो भयो भएन नि हो, यो नभएपछि एसिटाइल कोलिन के भयो भन्दाखेरि इन्क्रिज भयो। यसो कारणले गर्दाखेरि चाहिँ अब हजुरको के भयो भन्दाखेरि चाहिँ एसिटाइल कोलिन जुन चाहिँ छ, एसिटाइल कोलिन चाहिँ के भयो, बढ्यो। बुझ्नुभयो? डोपामिनर्जिक न्युरोन केही गरेर डिग्रेड भयो, के गरेर डिग्रेड हुनसक्छ भन्दाखेरि सेल डेथ भएर, डोपामिनको सेलै डेथ भएर पनि डिग्रेड हुन सक्यो नि त, हो कि होइन भन्नुहोस्। अथवा डोपामिनको प्रोडक्सनै कम हुन सक्यो, डोपामिनको सेलै डेथ हुन सक्यो हो। त्यस्तो कारणले गर्दाखेरि चाहिँ डोपामिन न्युरोनमा प्रब्लम आयो, जसको कारणले गर्दा डोपामिन कम भयो अनि एसिटाइल कोलिन के भयो, बढी भयो। अब एसिटाइल कोलिन बढी भएपछि अटोमेटिकली के हुन्छ, एसिटाइल कोलिन बढी भएपछि अटोमेटिकली के हुन्छ भन्दाखेरि चाहिँ एसिटाइल कोलिन कहाँ कनेक्टेड हुन्छ भनेर बुझ्नु पऱ्यो है। एसिटाइल कोलिन चाहिँ हजुरहरूको मसलतिर गएर कनेक्टेड हुन्छ। भन्नुको अर्थ एसिटाइल कोलिन यो मैले देखाएको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ एसिटाइल कोलिन चाहिँ कता गएर कनेक्टेड भयो भन्दाखेरि टु मसल्स हो। अनि यसको कारणले मसलतिर गएर कनेक्टेड भएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ मसलमा त मसलले मोबिलिटी कन्ट्रोल गर्ने, जसको कारणले गर्दा के भयो, इम्पेयर्ड मोबिलिटी भयो। भनेपछि पार्किन्सोनिजम भनेको के रहेछ भन्दाखेरि एसिटाइल कोलिनको लेभल बढ्नु, डोपामिनको लेभल के घट्नु। त्यही भएर ब्यालेन्स हुन पाएन, नत्र डोपामिन र एसिटाइलकोलिनले एक आपसलाई ब्यालेन्स गरेर राखेको हुन्छ क्या। तराजुमा हुन्छ नि, तराजुमा डोपामिन र एसिटाइलकोलिन राख्यो भने एकदम बिचमा बस्ने, अनि त्यहाँदेखि एसिटाइलकोलिन चाहिँ बढी भयो भने चाहिँ तराजु चाहिँ के हो तल ढल्किने, डोपामिन चाहिँ कम भयो भने चाहिँ माथितिर ढल्किने हो, त्यस्तो वाला जस्तो बुझ्नु न। डोपामिन कम एसिटाइलकोलिन बढी भयो भने चाहिँ के कन्डिसन भन्दो रहेछ, त्यसलाई पार्किन्सोनिजम भन्ने रहेछ। भन्नुको अर्थ चाहिँ यहाँबाट चाहिँ हजुरले डोपामिनले चाहिँ कन्ट्रोलै गर्न पाएन क्या एसिटाइलकोलिनलाई है, यो कुरो बुझ्नु पऱ्यो। भन्नुको अर्थ यहाँ भएको हो, अब यहाँ चाहिँ जुन चाहिँ छ हो, अब यहाँसम्म त डोपामिन आयो, अब डोपामिन चाहिँ के भयो भन्दाखेरि चाहिँ डोपामिनले चाहिँ कन्ट्रोलै गर्न पाएन, किनभने डोपामिनको सेल त के भयो, डेथ भइसक्यो, अथवा डोपामिन चाहिँ के हो, इनिबिटरी न्युरोन हो। अब यसको चाहिँ के भएर इनिबिटरी कन्डिसन चाहिँ कम निस्कियो अथवा सेलै डेथ भयो भने त बन्यो त बनेन नि, जसो कारणले डोपामिन कम बन्यो। डोपामिन कम भएपछि एसिटाइलकोलिन के भयो, एसिटाइलकोलिन बढ्यो, एकदम बढ्यो, एकदम बढ्यो, एकदम बढ्यो। एसिटाइलकोलिन बढेपछि के भयो, एसिटाइलकोलिनको यो कनेक्सन चाहिँ जहिले पनि मसलतिर हुन्छ भनेर बुझ्नु पऱ्यो क्या। एसिटाइलकोलिनको कनेक्सन कहाँ हुन्छ अरे, मसलतिर। एसिटाइलकोलिनको कनेक्सन मसलतिर भयो, त्यसो कारणले गर्दा इम्पेयर्ड मोबिलिटी भयो र यही इम्पेयर्ड मोबिलिटी हुने प्रोसेसलाई नै के भनिन्छ, पार्किन्सोनिजम भनेर भनिन्छ भनेर बुझ्नु पऱ्यो। भनेपछि कसरी है, म एकचोटि रिभाइज गरिदिन्छु। गाबा न्युरोनबाट यहाँ आयो, यो सब्सटेन्सिया निग्रा, यो न्यू स्ट्राटम है। हजुरको के हुन्छ भन्दाखेरि के गरेर सेल डेथ भएर इनिबिटरी डोपामिन न्युरोन छैन हो भनेपछि डोपामिन कम भयो, एसिटाइलकोलिन बढ्यो, किनभने डोपामिनको काम भनेको एसिटाइलकोलिनलाई ब्यालेन्स गर्ने हो, जहिले पनि यसले चाहिँ यसलाई ब्यालेन्स गरिरहेको हुन्छ। तर डोपामिन कम एसिटाइलकोलिन बढी भएपछि त ब्यालेन्स हुन सकेन नि हो। डोपामिन कम भएपछि अटोमेटिकली एसिटाइलकोलिन बढी हुन्छ क्या, नत्र भए डोपामिन र एसिटाइलकोलिन जहिले पनि बराबरै भइरहेको हुन्थ्यो। अनि जसको कारणले गर्दाखेरि चाहिँ के भयो, एसिटाइलकोलिन डाइरेक्ट मसलतिर कनेक्ट हुनुभएकोले इम्पेयर्ड मोबिलिटी भयो, जसको कारणले पार्किन्सोनिजम भयो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। होप मैले बुझाउन सकेँ होला है। यो चाहिँ हाम्रो जेनरल फार्माकोलोजीको पहिलो, सरी जेनरल फार्माकोलोजी भन्दा एन्टी पार्किन्सोनिजम ड्रगको एकदम जेनरलवाला इन्ट्रोडक्सन हो। हामी यो पछिको भिडियोमा चाहिँ हामी एन्टी पार्किन्सोनिजम ड्रगको चाहिँ डिटेलमा चाहिँ हामी लिएर आउनेछौँ है त। Thank you so much for watching. Thank you. हजुरहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ, हाम्रो मिहिनेत देखिरहनु भएको छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब छोडिदिनु होला र माया गरिरहनु होला है त। Thank you.